स्क्रिनमा मात्रै हो कि स्क्रिन बाहिर पनि हो?
स्क्रिन बाहिर पनि हो नि।
ए।
मेरो त म सोलुबाट काठमाडौँ आएपछि साथी नै थिएन क्या मेरो त, होइन। साथीहरू त गाउँमै छुटिहाले, होइन।
यता नयाँ बनाउनु पर्यो।
साथी नै भएन क्या काठमाडौँमा, कोही साथी नै छैन क्या, कोही चिनेको पनि छैन। अब आइयो तर कोसँग बोल्ने, कोसँग सङ्गत गर्ने, कोही नै साथी नै भएन क्या। कलेजमा पनि साथी भएन क्या मेरो। किन भएन भन्दाखेरि इभिनिङको सिफ्टमा पढेको मैले, होइन, कलेज। अनि इभिनिङमा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यस्तो कलेज जस्तो फिलै हुँदैन क्या।
ए।
आउने, पढ्ने ओर्ने, पढ्न मन लाग्यो पढ्ने, फेरि आरआर अब सरकारी क्याम्पस तपाईँलाई थाहा छ, होइन, त्यहाँनिर एकदम घुलमिल हुने, त्यो फ्रेन्डसिप गर्ने बनाउने त्यस्तो खालको हुँदैन क्या। ठ्याक्कै आउने, आफ्नो क्लासमा छिर्ने, पढ्ने, निस्किने, हिँड्ने, होइन, त्यस्तो खालको कल्चर हुँदो रहेछ क्या। अनि कलेजमा पनि त्यस्तो। फेरि म साथी बनाइहाल्न नसक्ने मान्छे क्या, म अलिकति इन्ट्रोभर्ट नै छु, होइन। अनि झ्यापझुप खुलेर, होइन, ल आउँ भनेर साथी बनाइहाल्न पनि नजान्ने पनि नसक्ने पनि मान्छे क्या म चाहिँ, होइन। मलाई कसैले साथी बनायो भने it's okay, ल ठिक छ नि त भन्ने जस्तो, आफै चाहिँ ल साथी बनाउँ ल हामी भनेर त्यसरी तालमेल मिलाएर साथी बनाइहाल्न नजान्ने मान्छे म। साथी नै भएन। म त काठमाडौँमा साथी नभएर, बोल्ने मान्छे नै नभएर मम्मीलाई मैले म सोलु नै गएर कलेज पढ्छु, म उतै बस्छु भनेर मैले कतिचोटि भनेको क्या।
ए।
काठमाडौँ बस्नै मन नलाग्यो क्या मलाई, कोही मान्छे नभएर क्या। आफन्तहरू त हुनुहुन्थ्यो, तर आफन्तहरूको पाटो अर्कै हुन्छ, साथीभाइको पाटो अर्कै हुन्छ नि त, होइन।
अर्कै हुन्छ।
अनि तर पनि अब हामी सबै फ्यामिली यता आइसकेका थियौँ, उता फर्किन नमिल्ने भएकोले अब बाध्यात्मक तरिकाले बस्नु पऱ्यो, होइन।
ए।
अनि जब अब सागरसँग सिरियलको क्रममा भद्रगोलमा हाम्रो भेट भयो, हाम्रो चिनजान पनि थिएन, होइन। अझ कस्तो इन्ट्रेस्टिङ एउटा छ भने कुरा, सुरुमा फोन गरेर मैले चाबेल चोकमा तपाईँ बस्नु अनि त्यहाँबाट तपाईँलाई रिसिभ हुन्छ भनेर फोन गरेको मैले सागरलाई, होइन, चिनजानै थिएन।
ए।
अनि सुटिङ।